खोलाको दर्शन गर्ने। हाम्रो बाबाले आज यहाँ पूजाआजा गरिदिँदै हुनुहुन्छ। जाडो ठन्डी अत्यन्तै छ, पानीभित्र पस्न नसकिने अवस्था छ, एकदम गाह्रो भइरहेछ। आउने लर्कोहरू भिडहरू त्यत्तिकै छ, मान्छेहरू आउने आइरहेछन्, पूजा गर्ने पूजा गरिरहेछन्, पूजा गर्नेहरू। पानी अत्यन्तै ठन्डी, के के जाडोमा बच्चा चाहिँ त्यो आएको त्यो बच्चा सानो बच्चा सलाई पनि त्यहीँ छ है। त्यो सबै चढाउने नै भएको होला कि, त्यो सबै चढाउने होला। अर्को मैले बेग्लै लिएको छु त्यो लाउने चाहिँ। यो बाजे चाहिँ के साट्छ? बिहान पनि 50-50 कमाइसक्यो अरे फुच्चीहरूले त। कहाँ यो यसरी फ्याँकेपछि पनि टिप्छ, यसरी फ्याँकेपछि पनि टिप्छ,
टिप्छ नि।
देख्छ।
आम्मामामा कम्ती छिटो टिप्छ होला।
हामीले बगाउनु पर्दैन यो सातबत्ती।
छैन यहाँ
ए सबै रहेछ, तिल जेउहरू सबै रहेछ,
सती बलियो।
सबै बल्दिने रहेछ। पानी पछि जान्छ होला हौ त्यो सलाई। अब त्यही हो, टिका बनाउनुपर्छ होला। फुल त टन्नै दिँदो रहेछ नि त, 100 रुपियाँ अरे।
तिनीहरूले त किनेर भए पनि पो यहाँ चढाउनु लाउनु पर्छ।
यो ढकी पैसा साटेपछि के गर्छन् हौ? ढकी पैसा लगाएर बेच्छ फेरि, महँगो बेच्छ क्या ढकी पैसा नि।
ए अनि जम्मा पारेर अनि तपाईँ अघि म साटिदिन्छु भनेन हो त्यही हो,
त त्यसै सार्दैन होला नि त, पैसा त अहिले काट्छ होला नि त अलिअलि।
काट्छ नि। अनि त यहाँ साट्नु भनेर कुरो गर्दै थियो नि, म साट्न खोजेको कारणै त्यो।
पानी त चिसो रहेछ एकदम चिसो त। उता।
तातो हुनुपर्ने पानी यतिखेर। म त यहाँको त बरु पहिला त आफैले नयाँ बरु उतैबाट किनेर ल्याएको राम्रो बरु। यिनीहरूले खानु पनि लान्छ होला।
कहाँ ल्याउँछ नि?
मलाई अघि भनेको थियो 200 रुपियाँ जोडी, 200 जोडी भनेको थियो त्यहाँनिर। कहाँ 200 पाउँदैन नि।
के को पाउँछ? 400 रुपियाँ सिक्का।
त्यो अब सित्तैमा पाएको होइन।
यहाँ त सित्तैमा उ गरेको यहाँ जान्छ।
यिनीहरू डुल्ने नै पैसा निकै कमाउँदो रहेछ बिहान बिहान।
यो दिनमा जान्छ 300, 400, 1500, 1600 बनाउँछ जान्छ ढाक्ने उ गरेर।
कति मजाले बगाएर ल्याउँदैछ फुलहरू। कतिवटा थियो
चारवटा
यो त आफै बनाएको होला यिनीहरूले। परेवा चाहिँ उड्ने खालको ल्याउनु पर्ने छ नि माथि
मौनै ल्याउँदा मात्र,
सक्दैन नि होइन तिनीहरू त।
मौनै ल्याउँछ मात्र। कहाँ छ
हामीले काठमाडौँबाट ल्याएको भाकल गरेको इन्द्रजालको पानी, इन्द्रजालको पानी हो। यो इन्द्रजालको पानी हेर्न सक्नुहुनेछ। आज हामी यहाँनिर बगाउनेछौँ।
खाजा खाने
राँगा चाहिँ थोरैले मात्रै होइन, पानी बगिरहेछ।
नातिहरू,
रमेश मामा त अनि मान्छे नि त उँभो लागेर गयो नि त, कता पुग्यो पुग्यो
नातिहरू जम्मै तिन भाइ चार भाइमा एक भाइ चाहिँ मात्रै लागेन
केमा
लौरोमा, अरू त जम्मै लाग्यो।
सल्काइदिउँ म
विशाल विकासे
सबै लौरो भयो नि।
लौरे विजय भन्ने भयो, विनोद त पहिले गयो, त्यो विशाल गयो, विकासे गयो, ए विकासे पहिले गयो।
हावा पो आयो त ठिकै ठिकै, फेरि भिडभाड हुन थाल्यो अब। यो ठुलो खोलाको चाहिँ भाकल चाहिँ साह्रै दुख्यो अरे नि होइन, पुरा गर्नै पर्ने। भन्दैन अझ भयो ए तरिका त्यो रहेछ नि त। छेकिदिनुपर्छ भने म छेकिदिन्छु।